र अब हामीले रेकर्डिङ पनि स्टार्ट गऱ्यौँ। हिजो पढाएको सबैजना होमवर्क दिएको थियो, सबैजना गरेर आउनुभयो। आराध्याजी, लक्ष्मीजी, कृतिकाजी, सृजनाजी, हिजो दिएको थियो नि त होमवर्क, मैले होमवर्क दिएको थिएँ एउटा गरेर आउनु होला भनेर, त्यो होमवर्क चाहिँ गर्नुभयो तपाईँहरूले। हामीले यो क्लास सुरु गर्नुभन्दा अगाडि सुरुको 5 टु 10 मिनट्स के डिस्कस गरौँ, हिजो के पढाएको थियो त्यो चाहिँ के डाउट लाग्यो, त्यसमा के बुझेन, होमवर्क दिएको हुन्छ, त्यो चाहिँ हामीले 5 टु 10 मिनट्स डिस्कस गर्छौँ। त्यसपछि नयाँ च्याप्टर सुरु गर्छौँ है, नयाँ टपिक्स। सबैले इन्टरेक्टिभ बनाउनु है यो क्लासलाई, किन फिजिकल क्लास होइन, अनलाइन क्लास हो। ए अनलाइन क्लास जोइन गरेर मस्तले सुत्नु होला फेरि तपाईँहरू, त्यस्तो चाहिँ गर्नु भएन। जोइन हुने टाइममा भनेको कुरा गर्ने, इन्टरेक्टिभ गर्नु पऱ्यो कि क्लासमा, फिजिकल जस्तै इन्टरेक्टिभ सेसन राख्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, यो बुझेन सर त्यो बुझेन भनेर सोध्नु पऱ्यो। किन तपाईँहरू पढ्न आउनुभएको पैसा तिरेर त बेनिफिट त उठाउनु पऱ्यो नि त तपाईँहरूले। त्यो गरेर लजाएर डराएर मिस्टेक होला मैले सोधेको नराम्रो, लाज मान्नु पर्दैन, फ्री भएर सोध्ने है इक्जाममा। त्यो इक्जामले त्यो राम्रो हुन्छ, बेनिफिट हुन्छ तपाईँलाई इक्जाम पोइन्ट अफ भ्यूको अनुसारले। कतिजना आउनुभयो अहिले? सृजना, कृतिका, लक्ष्मी, आराध्या। अब बिस्तारै आउनुहुन्छ। आज हामीले चाहिँ सुरु गर्छौँ च्याप्टर 2 भन्ने सुरु गर्छौँ। च्याप्टर 2 सुरु गर्छौँ। च्याप्टर 2मा चाहिँ के भन्दाखेरि कस्ट कन्सेप्ट, कस्टको concept and classification, cost concept and classification, यो दुईटा चाहिँ कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन रहेको छ। यो तपाईँहरूको च्याप्टर 2मा कति मार्क्सको आउँछ? मैले सुरु दिनमै लेखाएको थिएँ तपाईँहरूलाई, कति मार्क्समा आउँछ भनेर लेखाएको थिएँ भन्नुहोस् त। एनिवन टिप्नु भएको थियो नि त सबैले कपीमा, भन्नुहोस् त हेरेर कति मार्क्सको आउँछ यो? Please anyone? हो, भेरी गुड। नितेश शाह पनि आउनुभयो। 2 देखि 5 मार्क्समा आउँछ यो क्वेसन। मिनिमम जस्तो फिक्स क्वेसन हो क्या, कस्ट कन्सेप्टबाट 2 नम्बरमा अथवा 5 मार्क्समा सोध्छ। 2 नम्बरमा न्युमेरिकल सोध्न सक्छ, डिफिनेसन सोध्न सक्छ, भेरिएबल कस्ट भनेको के हो, फिक्स कस्ट भनेको के हो, न्युमेरिकल सोध्न सक्छ के हो भनेको। अनि 5 मार्क्समा न्युमेरिकल। यसमा दुई टाइपको क्वेसन पर्छ, एउटा high low point method or least square method, दुईटा मेथड हुन्छ। दुईटा मेथडबाट सानो न्युमेरिकल सोध्न सक्छ। त्यसरी पहिला यसमा थ्योरीमा के के सोध्न सक्छ त्यो हामी चाहिँ लेखौँ है थ्योरी पोर्सनमा। यो 2 देखि 5 मार्क्समा सोध्छ, यति चाहिँ बुझिराखौँ। अब हामीले के लेखौँ भन्दा क्लासिफिकेसन अफ कस्ट के on the basis of behaviour. Classification of cost के के हुन्छ? क्लासिफिकेसन अफ कस्ट भन्दाखेरि एउटा फिक्स कस्ट हुन्छ। फिक्स कस्ट भन्ने लेख्नुहोस् त, कहिले काहीँ सोधिदिन्छ कि फिक्स कस्ट भन्ने के हो, भेरिएबल कस्ट भन्ने के हो, सेमी भेरिएबल कस्ट भन्ने के हो। फिक्स कस्ट के हो भन्दाखेरि the cost whose total remain constant for all level of activity. जति पनि एक्टिभिटी आउटपुट चेन्ज भए पनि उसको कस्ट चेन्ज हुँदैन, त्यसलाई भनिन्छ फिक्स कस्ट। अनि भेरिएबल कस्ट भनेको के हो भन्दाखेरि आउटपुट जसरी चेन्ज हुन्छ उसको कस्ट पनि त्यही अनुसारको त्यही रेसियोमा चेन्ज हुन्छ, त्यसलाई भनिन्छ भेरिएबल कस्ट। अनि सेमी भेरिएबल कस्ट भनेको neither variable nor fix cost, त्यसलाई भनिन्छ semi variable cost. Fix cost भनेको के हो? फिक्स हुन्छ, टोटल एमाउन्ट रिमेन कन्सट्यान्ट हुन्छ। एक्टिभिटी आउटपुट जति चेन्ज हुँदाखेरि पनि फिक्स कस्ट चाहिँ चेन्ज हुँदैन, नाममै फिक्स छ नि त, फिक्स हुन्छ, यो चेन्ज हुँदैन। अनि भेरिएबल भनेको के हो? नाममै भेरिएबल भनेको भेराइ गर्छ, आउटपुट जसरी जसरी चेन्ज हुन्छ उसको कस्ट पनि त्यसरी त्यसरी चेन्ज हुन्छ, त्यसलाई भनिन्छ सेमी भेरिएबल कस्ट। अनि सरी भेरिएबल कस्ट। अनि सेमी भेरिएबल कस्ट भनेको के हो भन्दाखेरि नाइदर फिक्स नर भेरिएबल, त्यसलाई भन्छ बिचको कस्टलाई भनिन्छ सेमी भेरिएबल कस्ट। बुझ्नुभयो फिक्स कस्ट भनेको के हो, भेरिएबल कस्ट भनेको के हो र सेमी भेरिएबल कस्ट भनेको के हो? म डिफिनेसन चाहिँ लेखाइदिन्छु तपाईँहरूलाई। नितेशजी भन्नुहोस् त, बुझ्नु भएको छ कि यसमा केही नबुझेको केही छ? Fix cost, semi variable cost र भेरिएबल कस्ट भनेको के भनेर छैन भने बुझिरहेको छ है। नबुझेपछि तुरन्त सोध्ने, सर यो भनेको के हो भने तुरन्त सोध्नु पर्यो है, इन्टरेक्टिभ बनाउनु पर्यो सेसनलाई। अब यसको डिफिनेसन लेख्नुहोस् त, डिफिनेसन लेख्नुहोस् त। कस्ट कपीमा सार्नु है सबैले। ह्यान्डराइटिङ नबुझे पनि सोध्नु है, सर बुझेन भनेर भन्नु है उतिखेर। The cost whose total amount remains constant For all level of activity, level of activity is called fixed cost. Is called अघिको भनेअनुसार डेफिनेसन छ कि छैन? तपाईँलाई सजिलो गरेर लेखाइदिएछु। The cost whose total amount remain constant for all level of activity is called fixed cost. त्यसपछि के लेख्नुहोस् एउटा variable cost. Variable cost. Variable कस्टको एकजना पहिला आफ्नो अनुसार भन्नुहोस् त डेफिनेसन। नितेशजी भन्नुहोस् त एउटा भेरिएबल कस्टको डेफिनेसन भन्नुहोस् त। अघि मैले नेपालीमा भनेको थिएँ, इङ्ग्लिसमा भन्नुहोस् त यस्तै मिलाएर आफ्नो लेमेन तरिकाले भन्नु न। के के फेरि भन्नुहोस् त। Does not remain constant भन्नुभन्दा पनि के भन्नु भन्दाखेरि नितेशजी, the cost that changes proportionately or that ratio when output is changes. Output जसरी बढ्छ त्यसरी कस्ट पनि चेन्ज हुन्छ, त्यसलाई भेरिएबल कस्ट भन्नु। डज not remain भन्दा पनि के भन्नु भन्दाखेरि आउटपुट जसरी चेन्ज हुन्छ त्यसरी कस्ट पनि चेन्ज हुन्छ भनेर भन्नु है, बेटर हुन्छ अहिले। लेख्नुहोस् त the cost. यो कहिलेकाहीँ दुई नम्बरमा सोध्न सक्छ क्या, त्यसरी लेखाइदिएको तपाईँले लेखाउनु जरुरी थिएन, तैपनि मैले पढाउँदाखेरि केही मिस नहोस्, इक्जाम पोइन्ट अफ भ्यूमा केही नछुटोस्, यो सल्लाहमा पढाएको हुँदाखेरि मैले जति पढाउँछु त्यति गर्नु पर्यो, धेरै पनि गराउँदैन मैले है। टाइप टाइपको क्वेसन गराउँछु तपाईँले, सबै कन्सेप्ट क्लियर गराउँछु, होमवर्क दिन्छु, होमवर्क गर्नु पर्यो, सबै क्लियर हुन्छ। त्यति गरायो भने मार्क आउँछ। हामीले स्मार्ट स्टडी गर्ने हो, हार्डवर्क गर्ने होइन कि स्मार्ट स्टडी गरेर धेरै मार्क ल्याउने हो। The cost that changes proportionately with the changes in output is known as variable cost. Is known as variable cost. अब अर्को के कस्ट रह्यो? Semi variable cost. अब सेमी भेरिएबल कस्ट लेख्नुहोस् यहाँ सी नम्बरमा। Semi variable cost, semi variable cost, semi variable cost गर्नु पर्यो। सेमी भेरिएबल कस्ट के हो भनेर मलाई सृजनाजीले भनिदिनुहोस् त, सेमी भेरिएबल कस्ट भनेको के हो भन्नुहोस् त। सेमी भेरिएबल कस्ट भनेको के हो? कपीबाट हेरेर भन्नुभयो तपाईँले? ए ए हुन्छ हुन्छ, त्यही हो। तर आफूले ट्राई गर्नु पर्यो, कपीबाट हेरेर भन्नुभयो भने त्यो त मेरो हेरेर त जसले पनि भन्न सक्यो नि त। सुरुमा आफै भन्ने ट्राई गर्नु पर्यो कि, किन आफैले भन्दाखेरि दिमागमा बस्छ, मिस्टेक भए पनि त्यहाँ सुधार गर्न सकिन्छ कि हेरेर पढेर त जसले पनि भन्न सक्यो नि सृजनाजी। सो फर्स्ट ट्राई आफैले गर्नु पर्यो है। The cost is neither variable nor fixed cost, nor fixed in relation to change in volume. In relation to changes in volume is called semi-variable cost. यहाँसम्म सबै सार्नुहोस् त, सबै टिप्नुहोस् त। यहाँसम्म केही नबुझेको छ भने सोध्नु है, किनभने यहाँ हामीले फिक्स कस्ट भेरिएबल कस्ट भनेपछि हामीले पछि अहिले गर्दै जाँदाखेरि न्युमेरिकलमा त्यहाँ अहिले समस्या हुन्छ, न्युमेरिकल गर्नुपर्ने हुन्छ। सो यहाँसम्म सबै टिपेसी भन्नु है, मैले यहाँसम्म भ्याएँ सर भनेर भन्नु ल। टिप्नुभयो नितेशजी यहाँसम्म?
सबैको भएको है। अब सेग्रेसन अफ कस्ट, कस्टको सेग्रेसन कसरी गर्नुहोस् त? यहाँ एउटा नयाँ टपिक बनाउँ, सेग्रेसन अफ कस्ट। कस्टको सेग्रेसन कसरी गर्ने त? Segregation of cost, sorry spelling mistake भएर रहेछ, लेख्नु होला सेग्रेसनको SEGREGA है। सेग्रिगेसन अफ कस्ट, यसमा दुईटा मेथड गर्नुपर्छ हामीले सेग्रिगेसन अफ कस्ट गर्दाखेरि। एउटामा के लेख्नु भन्दाखेरि हाई लो पोइन्ट मेथड भनेर लेख्नुहोस्। दुईटा मात्र मेथड पढ्नुपर्छ कि यसमा, त्योभन्दा बढी पढ्नु पर्दैन। एउटा के भनेर लेख्नुहोस्, अर्को मेथड भनेर के लेख्नु भन्दाखेरि least square table method, least square table भन्नुहोस्, लिस्ट स्क्वायर टेबल। हामीले सेग्रेसन अफ कस्ट दुईटा मेथडबाट गर्छौँ कस्टको सेग्रेसन, एउटा हाई लो पोइन्ट मेथड, एउटा लिस्ट स्क्वायर टेबल मेथड। यसमा के गर्छौँ हामीले भन्दाखेरि difference in cost divide by difference in unit भनेर गर्छौँ। यसमा चाहिँ हामीले यक्स र वाइ जसरी फर्स्ट इयरमा स्ट्याटिस्टिक्समा पढेर आउनुभयो नि त, मन्थ युनिट दिए हुन्छ, X Y X Y X square गरेर summation X summation X Y गर्नुहुन्छ नि त। त्यसरी हामी लिस्ट स्क्वायर टेबलमा बनाउँछौँ। अनि हाई लो पोइन्ट मेथडमा के गर्छौँ, डिफरेन्स इन कस्ट, जस्तो हाई कस्टबाट लो कस्ट घटाइदिने र डिभाइड बाई के गरिदिनु पर्यो, उसको हाई युनिटबाट लो युनिट घटाइदिनु पर्यो। त्यो हो हाई लो पोइन्ट मेथड। खालि अहिलेलाई यति लेख्नुहोस्, सेग्रेसन अफ कस्ट भनेर हाई लो पोइन्ट मेथड र लिस्ट स्क्वायर मेथड। यसमा के लेख्नु भन्दाखेरि this method, under this method, यो मेथडमा हाई लो पोइन्ट मेथडमा के लेख्नु भन्दा मिक्स कस्ट is segregated. यसमा लेखिदिउँ न, एक लाइन लेखिदिउँ के हुन, मिक्स कस्ट is segregated. यो त डिफिनेसनमा सोध्दैन, त्यही पनि लेखिराख्नु, mix cost is segregated into fixed and variable, into fixed and variable component using exactly two data point, two data point, highest point and lowest point है। अनि लिस्ट स्क्वायर टेबलमा के लेख्नुहोस् भन्दाखेरि यसमा के लेख्नु भन्दाखेरि यसमा पनि यो मिक्स कस्ट यसमा पनि सेग्रिगेट गरिन्छ है। मिक्स कस्ट is, यसमा लेख्नुहोस् मिक्स कस्ट is segregated. यसमा पनि सेग्रिगेटेड के गरिन्छ, त्यही भेरिएबल र फिक्स नै सेग्रिगेट गरिन्छ into fixed and variable component. यो पनि भेरिएबल कम्पोनेन्टमै गरिन्छ, तर यहाँ टु डाटा पोइन्ट गरेर गरिन्छ भने by using the formula variable component of cost by using the formula. यो बाई युजिङ the formula हुन्छ है, by using the formula, by using the formula यसरी भनेर लेख्नुहोस् ल। अब हामीले यसको फर्मुला लेख्छौँ। यसको फर्मुला के हुन्छ भन्दाखेरि अब यहाँ लिस्ट स्क्वायर टेबल बनाएर हामी लेख्छौँ। यहाँ के लेख्छौँ, यसको फर्मुला लेख्दिउँ है। यहाँ फर्मुला भनेर लिस्ट स्क्वायर टेबलको फर्मुला के भनेर लेखिदिन्छ भन्दाखेरि यसरी पढ्दाखेरि तपाईँहरूलाई पनि सजिलो हुन्छ क्या। लिस्ट स्क्वायर टेबल भन्दाखेरि यहाँ अब्जर्भेसन हामीले कति अब्जर्भ गर्यो त, अब्जर्भेसन जस्तो स्ट्याटिस्टिक्समा हामीले फर्स्ट इयरमा पढ्यौँ नि त, अब्जर्भेसन भनेको यहाँ डाटाहरू केही दिया हुन्छ, केही अब्जर्भेसनमा केही डाटाहरू दिया हुन्छ। युनिट भनेको हामी युनिटलाई के डिनोट गर्छौँ, यक्स मानौँ, यहाँ केही युनिटहरू दिया हुन्छ। यसलाई अब्जर्भेसनमा जतिवटा अब्जर्भेसन हुन्छ त्यसलाई के भन्छ, यन भनेर डिनोट गरिन्छ। जस्तो दुईटा छ भने कति लेखिन्छ, दुईटा। अब युनिट यक्स भनेको समेसन यक्स, जति एमाउन्ट दिया हुन्छ त्यो जोड्ने, यो एमाउन्ट जोड्ने, यहाँ जोड्ने होइन, यो कतिवटा छ, एउटा दुईटा छ भने यन टू हुन्छ। यो समेसन यक्स भनेको यक्समा कति छ त्यो जोड्नु पर्यो। त्यसै गरी कस्टलाई केले डिनोट गर्ने हामीले, वाइ भनेर डिनोट गर्ने। यसको एमाउन्ट समथिङ दिया हुन्छ, यसको पनि समेसन why जोड्ने। समेसन why भनेको समेसन भनेको जोड्ने है, यो ई भनेको समेसन why हो है।
त्यसपछि यक्स र why multiply गर्ने। यक्स र why multiply गर्दा यो र यो मल्टिप्लाई गर्दाखेरि केही एमाउन्ट आउँछ, यसमा केही अमाउन्ट आउँछ, यसमा पनि समेसन यक्स why भनेको यो दुईटा जोड्दाखेरि हामीले यहाँ टेबल बनाइदिउँ न, यसरी सजिलो हुन्छ। यक्स why भयो, यक्स why भएपछि हामीले के गर्ने? यक्स स्क्वायर, यक्स स्क्वायर भनेको यो एमाउन्टलाई स्क्वायर गर्ने, यहाँ केही भ्यालु आउँछ, यहाँ केही भ्यालु आउँछ, अनि समेसन यक्स स्क्वायर भनेको के हो? यो समेसन यक्सको भ्यालु हामीले जोडेर लेख्ने। यति हो टेबल है, केही फरक छैन यसमा। टेबल चाहिँ यति हो। अनि यसमा हामीले फर्मुला निकाल्नुपर्छ, किन हामीले भेरिएबल र फिक्स निकाल्न छ त हामीले के निकाल्छौँ? भेरिएबल कस्ट पर युनिट यसमा निकाल्छौँ, भेरिएबल कस्ट पर युनिट भन्ने निकाल्छौँ, भेरिएबल कस्ट पर युनिट। यसलाई हामीले केले डिनोट गर्छौँ भन्दाखेरि बीले डिनोट गर्छौँ है भेरिएबल कस्टलाई। अनि यसमा के गर्छौँ, यो यन छ नि त, यो यन लेख्ने, अनि त्यसपछि समेसन मल्टिप्लाई भन्नाले मल्टिप्लाई समेसन एक्स why, कुन एक्स why, यो यसको भ्यालु लेख्ने, त्यसपछि घटाइदिने, घटाइदिने के, त्यही summation x into summation y, यो समेसन एक्सको भ्यालु इन्टु समेसन why घटाइदिने, त्यसपछि के गर्ने, divide by n summation x square minus summation एक्सको whole square गर्नु पर्यो है। यो समेसन एक्स स्क्वायर यो लेख्नु पर्यो, यो समेसन एक्सको होल स्क्वायर भनेको यसको जुन भ्यालु हुन्छ यसको होल स्क्वायर गर्नु पर्यो। अनि अब भेरिएबल कस्ट आएपछि अर्को के लेख्नु पर्यो भने फिक्स कस्ट, यसलाई बीले डिनोट गर्ने छ भने फिक्स कस्टलाई ए मान्नु पर्यो है। यसको भ्यालु के हुन्छ निकाल्न पर्दाखेरि summation y minus b summation x divide by n, यो बी भनेको के हो? Variable cost per unit. यो मेथडबाट गऱ्यो भने हामीले भन्छ, तोके नै भन्छ क्वेसनमा, लिस्ट स्क्वायर टेबलबाट गर्नुहोस् भन्छ भने हामीले यो टेबल बनाउने अनि भेरिएबल कस्टको यो फर्मुला लगाउने, फिक्स कस्टको यो फर्मुला लगाउने। अब ठिक त्यसै गरी हाई लो पोइन्ट मेथडमा भन्छ भेरिएबल कस्ट निकाल भनिदिन्छ। हाई लो कस्टमा पनि हामीले भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो। के निकाल्नु पर्यो? भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो। यसलाई केले डिनोट गर्न भनेको छु जहिले पनि पी, हामी एउटै पढ्छौँ नि जहाँ पनि। यसको टु डाटा हो भनेको मैले के भनेको थिएँ, हाई कस्टबाट के घटाउने, लो कस्ट घटाउने। हाई कस्टबाट के घटाउने, लो कस्ट घटाउने। त्यसपछि के गरिदिने, हाई युनिट जति छ हाई युनिटबाट, यो सजिलो छ, एकदम सजिलो छ है, हाई युनिटबाट के घटाइदिने, लो युनिट घटाइदिने। यति छुट्टै पार्ट हो है। Variable cost high low point method भन्ने बित्तिकै के छ, हाई लो दुईटा छ नि त क्वेसनमा हेर्नु न, हाई लो पोइन्ट मेथड छ। हाई लो पोइन्ट भन्ने बित्तिकै हाईबाट लो कस्ट घटाइदिने अनि डिभाइड के गरिदिने, हाई युनिटबाट लो युनिट घटाइदिनु पर्यो। ठिक त्यसै गरी अब दुईटा कम्पोनेन्टमा यसको भेरिएबल कस्ट निकालेपछि के निकाल्नु पर्यो, फिक्स कस्ट। फिक्स कस्टलाई डिनोट केले गर्ने, एले डिनोट गर्ने। यो भनेको के हो, टोटल कस्ट। टोटल कस्टबाट के घटाइदियो भने फिक्स कस्ट आउँछ, भेरिएबल कस्ट पर युनिट घटाइदिने भन्नाले variable cost per unit into activity level घटाइदियो भने फिक्स कस्ट आउँछ। अब यो इक्वेसनमा हेर्नु न, अब यो यस्तो भयो। अब टोटल कस्ट भनेको के हुन्छ हेर्नु न, नर्मली एउटा इक्वेसन बन्छ नि त यहाँ, यसरी गर्नु न, टिसीलाई मैले टोटल कस्ट भनेको के हो, fix cost plus variable cost हो। टोटल कस्टलाई के नमान्नु, टोटल, अब टोटल फिक्स कस्टलाई हामीले यो TFC total fix cost total variable cost, total fix कस्टलाई हामीले एले डिनोट गरौँ, टोटल भेरिएबल कस्टलाई हामीले के लेख्छौँ, variable cost per unit, variable cost per unit into activity level भन्छौँ हामीले, एक्टिभिटी लेभल यही लेखेको छौँ। टोटल फिक्स कस्टलाई हामीले ए मानौँ, भेरिएबल कस्ट पर युनिटलाई बी, एक्टिभिटी लेभललाई हामीले के भन्छौँ, ए भन्छौँ, अनि टोटल कस्टलाई हामीले के भन्छौँ, वाइ भन्छौँ। यो एउटा इक्वेसन हुन्छ, y equal to A plus BX. Y कसलाई भन्छौँ हामीले, टोटल कस्टलाई why, total fix कस्टलाई A, total variable cost निकाल्नु भन्यो भने variable cost per unit into activity level गरेर भेरिएबल, अनि भेरिएबल कस्ट पर युनिट हामीले केले डिनोट गर्छौँ, बीले, बी भयो। एक्टिभिटी लेभललाई हामीले केले डिनोट गर्छौँ, यक्सले। त के भन्छौँ, y equal to A plus BX. यति चाहिँ सम्झिनु पऱ्यो है तपाईँलाई। म यति लेख्नुहोस् अनि मेमोराइज गराउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, म जुम इन गरिदिन्छु।
जुम इनमा त यतिको त देखेको छ है तपाईँहरूलाई। यहाँसम्म टिप्नु भयो? नितेशजी टिप्नु भयो? नितेशजी, सृजनाजी, लक्ष्मीजी, हजुर हजुर टिप्नु। सबैले टिपेपछि बल्ल म अगाडि बढ्छु, किनभने यो बुझेर अनि सबै जो जसले टिपिसक्नु छ एकचोटि हेर्नु है पनि। म यो क्लास सकेपछि नै तपाईँहरूलाई यो रेकर्डिङ हालिदिन्छु है एक ग्रुपमा। यो क्लास सकेपछि मैले तपाईँहरूलाई यही ग्रुपमा रेकर्डिङ हालिदिन्छु है, यसको आज नै हालिदिन्छु ल। के सेग्रिगेसन अफ कस्ट भनेपछि दुईटा मेथड हुन्छ, एउटा हाई लो पोइन्ट मेथड अथवा लिस्ट स्क्वायर टेबल। तपाईँलाई लिस्ट स्क्वायर टेबलबाट सोधिदियो भने 5 मार्क्समा सोध्छ, होइन हाई लो पोइन्ट मेथडबाट सोध्यो भने 2 मार्क्समा सोध्छ है। किन सजिलो छ नि त, हाई कस्टबाट लो कस्ट घटाउने। त फेरि यसमा पनि हुन्छ, भेरिएबल र फिक्स दुइटै गरेर सोधिदियो भने 5 मार्क्समा मर्न सक्छ है क्वेसन यसबाट पनि। होइन यो भेरिएबल कस्ट मात्र निकाल भनेर सोध्यो भने यति मात्र फर्मुला लगाएर 2 मार्क्समा, यति मात्र सोध्यो भने। होइन फिक्स कस्ट पनि निकाल भनिदियो भने चाहिँ 2 + 2, 2.5, 2.5 गरेर 5 मार्क्समा सोध्न सक्छ है। अनि लिस्ट स्क्वायर टेबलबाट त 5 मार्क्समै सोध्छ है, 2 मार्क्समा सोध्दैन। हामीले क्वेसनहरू गरौँ है। यहाँसम्म टिप्नु भयो क्वेसन सार्नुहोस् त, एउटा क्वेसन गर्नुहोस् सानो, 2 मार्क्समा क्वेसन सानो एउटा त क्वेसन यसरी दिन्छ क्या, एउटा क्वेसन 2 मार्क्समा है। यहाँ प्रोडक्सन युनिट दिन्छ, प्रोडक्सन युनिट यता टोटल कस्ट दिन्छ। प्रोडक्सन युनिट 1000को टोटल कस्ट कति दिन्छ भन्दाखेरि 2000, 4000को कति दिन्छ भन्दाखेरि तपाईँहरूको 5000 दिन्छ टोटल कस्ट। के भन्छ रिक्वायरमा के सोधिन्छ भन्दाखेरि, रिक्वायर भनेर के सोधिन्छ भन्दाखेरि segregate the total cost, segregate the total cost, segregate the total cost into total cost into fixed cost into fixed cost and variable cost and variable cost using high low method. High low method यसरी सोध्छ क्या तपाईँहरूलाई क्वेसन। यहाँ के भनेर सोध्यो? हाई लो मेथड भनेर। यति सोध्यो भने तपाईँलाई कति मार्क्समा सोध्छ थाहा छ? यो 2 मार्क्समा सोध्छ यसरी। फिक्स कस्ट र भेरिएबल कस्ट निकाल भनिदिन्छ, टोटल कस्टलाई सेग्रिगेट गर, तर कुन मेथडबाट? हाई लो मेथड युज गरेर भन भनेर भनिदिन्छ। त हामीलाई के निकाल्न छ? सेग्रिगेट त जहिले पनि टोटल कस्ट केमा हुन्छ? फिक्स कस्ट र भेरिएबल कस्टमा हुन्छ। त हामी यहाँ सल्युसन भन्छौँ, भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। अब भेरिएबल कस्ट पर युनिटको मैले तपाईँलाई यस्तो सजिलो मेथड लेखाएको छु। भेरिएबल कस्ट पर युनिट यसलाई के भन्छ? बी डिनोट गर्छ। के लेख्ने माथि नितेशजी, के लेख्ने माथि? हो एक्ज्याक्टली। अब यही लेखिदिने, अनि गरिदिने। यति लेखेपछि तपाईँहरूको लो युनिट। अब हाई कस्ट कति छ यसमा हेर्नुहोस् त, टोटल कस्टमा हाई कस्ट कति छ? 5000, 5000 राख्नु। लो कस्ट कति छ? 2000। यो प्रोडक्सन युनिट भनेको युनिट भयो। हाई युनिट कति छ? 4000। लो युनिट कति छ? 1000। अब यो गर्नुहोस् त, डिभाइड कति हुन्छ? 3000 divide by rupees RS कति आयो? 1 पर युनिट आयो। यति लेखिदियो भने के आयो? भेरिएबल कस्ट आयो तपाईँको। अब के भन्नेछ गर्न? Fix cost. Fix cost निकाल्नलाई के भन्ने थियो? फिक्स कस्टलाई निकाल्नलाई के गर्ने? Total cost minus variable cost per unit into output, यही भनेको थिएँ, अथवा एक्टिभिटी लेभल। अब टोटल कस्ट यसको जुन पनि लिन पाइयो। अब ए को लिएर गर्नुहुन्छ, बी को लिएर गर्नु। अब मैले 5000 वाला लिएर गरेँ है, 5000 वाला लिएर गरेँ भने भेरिएबल कस्ट त सबैको सेमै आउँछ, त 1 भयो। आउटपुट युनिट कति छ? 4000। 5000को आउटपुट युनिट कति छ? 4000। त्यसैले हामीले यो 4000 लियौँ। अब यो कति आउँछ तपाईँको? रुपिस 1000। बुझ्नुभयो? अब यहाँ हेर्नु न, टोटल कस्टमा हजुरले 2000 लिएर गरेको भए भेरिएबल कस्ट 1 थियो, आउटपुट कति राख्नुहुन्थ्यो? 1000 राख्नुहुन्थ्यो। 2000 माइनस 1000, 1000 आउँथ्यो नि त। त्यसैले जुन कस्ट लिनुहुन्छ त्यसैको आउटपुट पनि युनिट त्यही लिनु पऱ्यो। यो चाहिँ बुझ्नु पऱ्यो है तपाईँले। यति सोध्यो भने तपाईँले कति मार्क्समा सोध्छ थाहा छ? 2 मार्क्समा सोध्छ तपाईँहरूलाई। लेख्नुहोस् त, के गाह्रो लाग्यो यहाँसम्म? यति आउँछ कि 2 नम्बरमा यसरी सोध्छ तपाईँहरूलाई। एउटा क्वेसन दिन्छु, गर्नु न तपाईँहरू, यही गर्नुहोस् त। यस्तै टाइपको क्वेसन एउटा दिन्छु तपाईँहरूलाई, गर्नुहोस् त, एकदम सजिलो छ है। अर्को क्वेसन गरिहाल्नु है, गरेर मलाई एन्सर मात्र भन्नुहोस् त। भेरिएबल कस्ट मात्र निकाल्नुहोस् तपाईँहरूले। आउटपुट दिएछ, आउटपुट युनिट दिएछ कति भन्दाखेरि 500 र 1000 दिएछ, कस्ट दिएछ है, कस्ट रुपिसमा दिएछ। 500को कति दिएछ भने 5000, 1000को कति दिएछ भने 8000। भेरिएबल कस्ट पर युनिट निकाल्नुहोस् त। भेरिएबल कस्ट पर युनिट निकाल्ने मलाई भन्नुहोस् त चाँडो, हेरौँ कसले कति चाँडो गर्न सक्छ। भेरिएबल कस्ट पर युनिट निकाल्नुहोस् त, यो पनि 2 मार्क्समा, यो निकाल्नुहोस्, यो 2 मार्क्स है, 2 मार्क्स निकाल्ने भन्नुहोस् त मलाई यो चाँडो। यो गर्नुहोस् त एकजनाले, सबैले गर्नु है, सबैले गर्नुहोस् यो क्वेसन। यो सबैले गर्दै गर्नुहोस्। अनि म एउटा क्वेसन तपाईँलाई गर्न दिन्छु, त्यो क्वेसन पनि हामीले गर्ने अहिले। एकचोटि राम्ररी गर्नु है, एमाउन्टहरू हेर्नु होला राम्ररी। नीतिशजी कति ल्याउनु भयो तपाईँले? 6 कसले भने? 6 भनेको राइट छ है तपाईँको। नीतिशजी के क्यालकुलेसन मिस्टेक भएन हेर्नु है। ए त्यही भनेको कन्सेप्ट चाहिँ त क्लियर भयो नि, high cost minus low cost. अब यसैको फिक्स कस्ट निकाल्ने भने तपाईँले सक्नुहुन्न निकाल्न, टोटल कस्टबाट variable cost per unit to output गरिदिनुहोस् त, त्यो पनि निकालिदिनु न त। भेरिएबल कस्ट गर्नुभयो भने फिक्स कस्ट पनि निकालिदिनु न, तपाईँहरूको प्र्याक्टिस हुन्छ। हामीले फर्मुला याद गर्ने होइन क्या, क्वेसन प्र्याक्टिस गरेर फर्मुला आफै सम्झिने हो क्या। किन टोटल कस्ट भनेकै के हो? Fix cost plus variable cost हो। अब फिक्स कस्ट निकाल्न छ भने यता के हुन्छ? माइनस हुँदैन भेरिएबल कस्ट। यता नर्मल सोच्नु न, टोटल कस्टमा के के हुन्छ? Fix cost plus variable cost जोडेर हुन्छ। तर हामीले फिक्स कस्ट चाहिएको छ भने के गर्ने? टोटल कस्टबाट भेरिएबल कस्ट घटाउनु पर्यो। आफै फर्मुला बन्छ क्या, एउटा फर्मुला पढेपछि र सम्झिनै पर्दैन हामीले। तपाईँलाई ग्रुप मैले क्वेसन लेखाउनु भन्दा ग्रुपमा क्वेसन हालिदिउँ कि क्या हो, ग्रुपबाट क्वेसन सार्नु तपाईँलाई पनि सजिलो हुन्छ। यसको एन्सर निकाल्नु है, रु 6 आउँछ है। यसको एन्सर मैले गर्नु परेन भने चाहिँ रुपिस 6 आयो है, रुपिस 6। ल रुपिस 6 निकालेको एकदम ठिक छ। एउटा क्वेसन अब हामीले अझ गर्छौँ, त्यो लिस्ट स्क्वायर मेथडको हामीले गर्छौँ कि अब अब एनदर टाइपको क्वेसन हामीले के गर्छौँ, हाईवाला त भयो, अब के गर्छौँ, लिस्ट स्क्वायर टेबल जुन थियो नि त त्यो टाइपको क्वेसन गर्छौँ के एउटा हामीले लिस्ट स्क्वायर टेबल बनाएर गर्ने, किन त्यो पनि हामीले छर्लङ्ग हुनु पर्यो लिस्ट स्क्वायर टेबल भनेर। यसमा के लेख्नु भन्दाखेरि the following information from the record of company यसरी दिन्छ। फुल पेजमा एउटा क्वेसन लेखाइदिन्छु। The following information, question है सानो है question, following information were extracted, the following information were extracted from the records of the company, records of a company. एउटा कम्पनीको रेकर्ड दिएछ, त्यही अनुसार अब लेख्नु पर्यो। यो मन्थ दिएछ, ढ्याप्प गर्छु न। यहाँ तपाईँहरूको मन्थ भयो, अरू के दियो तपाईँलाई, प्रोडक्सन युनिट्स दियो, प्रोडक्सन युनिट्स दियो, यहाँ प्रोडक्सन युनिट्स भनेर दियो। अर्को के दियो, रिपेयर एन्ड मेन्टेनेन्स भनेर दियो, repair and maintenance, repair and मेन्टेनेन्सको के दियो, कस्ट दियो, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर दियो, मेन्टेनेन्स कस्ट। यो केमा दियो तपाईँहरूलाई, रुपिजमा दियो है। यस्तो टाइपको क्वेसन दियो। के दियो, ज्यानमा के प्रोडक्सन युनिट कति भयो, 500 प्रोडक्सन युनिट भयो, यसको कस्ट कति भयो, 800। त्यस्तै ज्यानमा सकेपछि फेबमा दियो 600, रिपेयर एन्ड मेन्टेनेन्स कति दियो, 900। त्यस्तै गरी मार्चमा दियो, मार्चमा कति दियो प्रोडक्सन युनिट 700, अनि कति दियो रिपेयर एन्ड मेन्टेनेन्समा 1000 रुपियाँ। त्यस मार्चपछि के आयो, अप्रिलको दियो, अप्रिलको कति दियो भन्दाखेरि 800, अर्को कति दियो 1100। एउटा अझ गरौँ मे, अप्रिलपछि मेको गऱ्यौँ, मेमा 900को दियो, यता चाहिँ कति दियो 1200को दियो। यति मात्रै डाटा अप्रिलसम्मको डाटा दिएछ। के दियो क्वेसनमा है, क्वेसन बुझ्नु नआउने सोध्नु होला है, हामी क्वेसन बुझ्दा बुझ्दै सल्युसन गर्छौँ है। के दिएछ, कुनै कम्पनीको एउटा एक्सट्र्याक्ट हामीले इन्फर्मेसन निकालेछौँ जसको मन्थ मेसम्म दिएछ, प्रोडक्सन युनिट दिएछ, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट दिएछ। अब के भनिदियो, यस्तो टाइपको क्वेसन तपाईँको 5 मार्क्समा भन्छ है, 5 मार्क्समा, किनभने अघि भनेको थिएँ लिस्ट स्क्वायर टेबलबाट कति मार्क्समा हुन्छ, 5 मार्क्स। स्क्वायर भनेर के दियो, सेग्रेसन भन्न दिन्छ, त्योभन्दा बाहेक केही दिँदै दिँदैन। के भन्यो, segregation of repair and maintenance cost भनेर भन्छ। टोटल कस्ट नै त्यो रिपेयर एन्ड मेन्टेनेन्स छ नि त, यसलाई सेग्रेट गर भनेर, segregate repair and maintenance cost into केमा दिन्छ, जहिले पनि दुईटा दिन्छ, त्यसभन्दा बाहेक त हुँदै हुँदैन। केमा, into variable and fix component, दुईटामा सेग्रेट गर भनिदियो, जेसुकैमा सेग्रेट गर भन्थ्यो, हामीलाई त थाहा छ। तर यहाँ बाई युजिङ के भनिदियो, by using least square method, least square method गर भनिदियो। यति भन्ने बित्तिकै हाम्रो दिमागमा पहिला के चल्नु पर्यो, हामीले लिस्ट स्क्वायरको टेबल बनाउनु पर्छ। लिस्ट स्क्वायर मेथड भन्ने बित्तिकै के सम्झिनु पर्यो, हामीले लिस्ट स्क्वायरको टेबल बनाउनु पर्छ र बल्ल हामीले भेरिएबल कस्ट र फिक्स कस्ट चाहिँ हामीले निकाल्न सक्छौँ। टेबल बनाएनौँ भने निकाल्न सक्दैनौँ। यहाँसम्म सार्नुहोस् त क्वेसन, पहिला क्वेसन सारेपछि भन्नु यो तपाईँहरूको यस्तो टाइपको क्वेसन सोध्यो भने कति मार्क्समा सोध्छ थाहा छ, यो क्वेसन आयो भने 5 मार्क्समा हुन्छ है। तपाईँहरूमा यो दुईटा टाइपको मात्र क्वेसन आउँछ यो च्याप्टरबाट है। यो च्याप्टरबाट दुईटा मात्र क्वेसन बन्छ, either high low point method or least square method, दुईटा मध्ये एउटा चाहिँ अनिवार्य कम्पलसरी नै सोध्छ 5 मार्क्स, 2 मार्क्समा अरू 5 मार्क्समा कुन चाहिँ सोध्छ। अब कहिलेकाहीँ के भनिदिन्छ, 500को ठाउँमा 1000 राखिदिन्छ एमाउन्ट। सो यहाँ ज्यान फ्यान नगरेर के भन्न सक्छ, यहाँ वैशाख जेठ असार भनिदिन सक्छ, यहाँ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट नभनेर ओभरहेड कस्ट भनिदिन सक्छ, जे पनि भन्न सक्यो नि त। सो नर्मल्ली यसरी सोध्छ। म यसको सल्युसन गर्नु पर्यो। सल्युसन गर्दाखेरि हामीले के ध्यानमा दिनु पर्यो, पहिला लिस्ट स्क्वायर टेबल। यो लिस्ट स्क्वायर टेबल बनाउनुभन्दा अगाडि मैले के भनेको थिएँ, एउटा यक्स हुन्छ एउटा वाइ हुन्छ, तर यक्स र वाइलाई मल्टिप्लाई गर्नु पर्यो, यक्स why निस्किन्छ र यक्सको स्क्वायर गर्नु पर्यो। त्यो सबैको के गर्नु पर्यो, हामीले टोटल जोड्नु पर्यो। यसमा अब्जर्भेसन यन कति हुन्छ भन्नुहोस् त नितेशजी? किन किन? हो, भेरी गुड, बुझ्नु भएको रहेछ त्यसो भए सबैले। ठिक त्यसै गरी अब हामीले यहाँ के लेखिदिन्छौँ, लिस्ट स्क्वायर टेबल बनाइदिन्छौँ है। Least square table, least square table, least square टेबलमा जे जे दिएछ त्यही बनाउनु पर्यो, अरू केही छैन। तर हामीलाई के के चाहिन्छ? यक्स why चाहिन्छ, यक्स why चाहिन्छ र यक्स स्क्वायर चाहिन्छ। भनेपछि हामीले कतिवटा टेबल बनाउनु पर्यो? चारवटा। किनभने यन चाहिन्छ हामीलाई, मन्थ लेखौँ है, मन्थ त यहाँ दिएकै छ, मन्थ लेखौँ है, मन्थ चारवटा। त्यसपछि के दिएछ? प्रोडक्सन दिएछ है। प्रोडक्सन युनिटलाई हामीले के भन्न सक्छौँ? यक्स, प्रोडक्सन युनिट यक्स भन्ने हो है। त्यसपछि के दिएछ? रिपेयर एन्ड मेन्टेनेन्स कस्ट। कस्टलाई के मान्छौँ जहिले पनि हामी? Y. Repair and maintenance cost भन्ने, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भन्ने यसलाई के भन्ने जहिले पनि हामी वाइ भन्छौँ। त्यसपछि हामीलाई के चाहिएछ? यक्स र वाइ चाहिएछ, त हामी यक्स why लेखिदिने यहाँ। अब यहाँ यक्स र why denote गरेपछि हामी लेख्न परेन कि यक्स why direct लेखिदियो भने हुन्छ। अर्को के लेख्नु पर्यो हामीले? यक्स स्क्वायर गर्नु पर्यो है। यति गरेपछि हाम्रो टेबल रेडी हुन्छ। अब यहाँ के गाह्रो भन्नु पर्दैन, टेबल बनाउने, खुइ खुइ बनाउने। के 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 छ हाम्रो मन्थमा? पहिला मन्थ लेख्ने, ज्यान छ, फेब छ, मार्च छ, के त्यसपछि के छ? अप्रिल छ, अप्रिल पछि के छ? मे छ। यति त हो हामीसँग डाटा भएको, यति छ। त्यसपछि यता हामी टोटलको कलम राखौँ तलतिर सबै। यसलाई हामी टोटल गर्नलाई के लेख्छौँ? यन लेख्छौँ। यन कतिवटा? 1 2 3 4 5, यन 5 भयो। यक्समा कति छ हाम्रो हेर्नुहोस् त, ज्यानमा 500, यसमा 600, यसमा कति छ? 700, यसमा 800, यसमा 900। यो सबै जोड्नुहोस् त कति हुन्छ? समेसन यक्स भन्छौँ है। 500 प्लस 600 1100, 1100 प्लस 700 800, 8 8 16, 16 9 कति हुन्छ? यो गर्नुहोस् त समेसन यक्स। 6 5 1100, 11 7 1800, 18 8 2600, 26 प्लस 9 3500, कति भयो? 3500 भयो। यो टोटल जोडेर लेखेको है समेसन एक्समा। वाइमा कति दिएछ? 800, 900, 1000। यो कति दिएछ? 1000 पछि 1100 दिएछ, त्यसपछि कति दिएछ? 1200। अब यो टोटल जोड्यो भने कति आउँछ हेर्नुहोस् त, समेसन why जोड्नुहोस् त कति आउँछ? 5000 आउँछ। अब यक्स why भन्ने के हो? यक्स र why multiply गर्नु पऱ्यो। 8 5 जा 4000 भनेपछि यो कति आउँछ? 4 लाख। यक्स why भनेको यक्स र why multiply गरेर लेख्नु पऱ्यो। 600 इन्टु 900 भनेको 5,40,000 मल्टिप्लाई गरेर लेख्नु पऱ्यो है। यो कति हुन्छ? 7 लाख। यो कति हुन्छ? 8,80,000। अर्को कति हुन्छ? 1,80,000। कति हुन्छ? 12 9 जा 108, 108, 108, 10,80,000 हुन्छ यो। अब यसको समेसन एक्स why हुन्छ, यसको जोड्दाखेरि 10,80,000, 8,18,000 भनेपछि यो कति? 36 लाख हुन्छ टोटल। ठिक छ, यो क्यालकुलेट गर्नु होला है। 36 लाख भयो। अब यक्स स्क्वायर भनेको यक्स स्क्वायर भनेको 500को स्क्वायर कति हुन्छ? 2,50,000। अब यक्स भनेको अर्को कति छ? 600 स्क्वायर गर्यो भने 3,60,000। यहाँ कति हुन्छ? 700 स्क्वायर 4,90,000। यो बुझिराख्नु भएको छ है के को स्क्वायर गरेको मैले? सबिनाजी, सृजनाजी बुझिराख्नु भएको छ नि सबैले? ल नबुझेको ठाउँमा सोध्नु है। समेसन के गर्नु पर्यो? यसको समेसन एक्स स्क्वायर, यसको टोटल जोड्नुहोस् त क्यालकुलेटरमा 250 कति हुन्छ? 3 2 5 4 9 9 6 15, 15 8 23, 23 भनेपछि 10 40 50 9 24 25,50,000 हुन्छ। 25,50,000। क्यालकुलेट गर्नु होला है, मसँग मिस्टेक भयो भने भन्नु होला क्यालकुलेट मिस्टेक भयो भनेर। अब लिस्ट स्क्वायर टेबल त बन्यो। अब यति बनाइसकेपछि हामीलाई के चाहिन्छ? जहिले पनि हामीले निकाल्ने भनेको भेरिएबल कस्ट हो। त्यसैले के लेख्नु पर्यो? Variable cost per unit. यसलाई हामीले केले डिनोट गर्छौँ भन्नुहोस् त? बीले। यसको फर्मुला मैले लेखाएको थिएँ, के लेखाएको थिएँ? बीमा यनमा हामीले समेसन एक्स why लेख्ने सुरुमा, त्यसपछि यही समेसन एक्स why जुन छ नि छुट्याएर के गरिदिने? घटाइदिने। फर्मुला पनि पढ्नु पर्दैन कि, यन एक्स why मात्र पढ्ने, अनि त्यसैलाई के गरिदिने? यसलाई सेग्रेट गरिदिने, summation x summation y separate गर्यो। तल के गर्नु पर्यो भन्दाखेरि यन फेरि लेख्ने, तर स्क्वायरको हामीले मल्टिप्लाई गर्ने र त्यही स्क्वायरलाई फेरि के गरिदिने हामीले? घटाइदिने, तर होलको स्क्वायर घटाइदिने है, समेसन एक्सको स्क्वायर घटाइदिने। फर्मुला बुझेर पढ्यो भने के गाह्रो लाग्छ। अब यन कति छ हाम्रो हेर्नुहोस् त, यन 5, समेसन एक्स why कति छ हेर्नुहोस् त, समेसन एक्स why हाम्रो कति छ? 36 लाख। भनेको पछि के गर्नु पर्यो? 36 लाखले मल्टिप्लाई गर्नु पर्यो, माइनस समेसन एक्स कति छ हाम्रो? 3500। यो पोइन्ट भनेको इन्टु हो है, इन्टु समेसन why कति छ? 5000। ठिक त्यसै गरी यन कति छ? 5। समेसन एक्स स्क्वायर भनेको यो है, समेसन एक्स स्क्वायर भनेको यो है, यो हो। भनेपछि कति छ हाम्रो? 25,50,000 minus summation x, यो समेसन एक्सको होल स्क्वायर हो है, समेसन एक्स स्क्वायर होइन है, समेसन एक्सको होल स्क्वायर भनेपछि समेसन एक्स कति छ? 3500। यसको होल स्क्वायर गर्नु पर्यो हामीले। यो क्यालकुलेट गर्नुहोस् त, माथिको क्यालकुलेट गर्दा कति हुन्छ? माथिको क्यालकुलेट गर्दाखेरि तपाईँको 5 लाख आउँछ, तलको क्यालकुलेट गर्दाखेरि पनि 5 लाख आउँछ। यो टोटल घटाउँदाखेरि कति आउँछ? रुपिस 1 आउँछ। यति लेख्नुहोस् त। यति टिप्नुहोस् त। यहाँसम्म कसैलाई समस्या छ भने सोध्नुहोस् है, भेरिएबल कस्ट पर युनिटसम्म। यहाँसम्म बुझ्नुभयो तपाईँहरूले। अब त्यसपछि के निकाल्नु पर्यो हामीले? फिक्स कस्ट भनेर निकाल्नु पर्यो। फिक्स कस्टलाई केले डिनोट गरिन्छ? एले। भनेपछि के हुन्छ? Summation y minus b summation x divide by N. Summation y कति छ हाम्रो? 5000। बी कति छ? 1। समेसन एक्स कति छ हाम्रो? 3500। डिभाइड बाई एन कति छ? 5। यो गर्दाखेरि कति हो? 3500बाट 5000 1500 डिभाइड बाई 5 बन्यो भने कति आयो? यो रुपिस 300, रुपिस 300। यति टिप्नुहोस् त, ल यति टिप्नुहोस् त। यो क्वेसनमा कसैलाई केही समस्या छ यो लेखिसकेपछि यति क्वेसनमा? तपाईँहरूलाई एउटा ग्रुपमा मैले क्वेसन हालिदिन्छु, त्यो चाहिँ प्र्याक्टिस गर्नु होला है।
पेड ग्रुपमा को को एड हुनुहुन्छ त्यो पेड ग्रुपमा मैले क्वेसन पठाइदिएँ है, भोलिको लागि होमवर्क गरेर आउनु होला। यो सबैले टिप्नुहोस् त, कहाँ कहाँ बुझ्नु भएको छैन मलाई एकचोटि सोध्नु है, कहाँ बुझेन सर यो बुझेन भनेर मलाई सोधिहाल्नु होला है। सारेसी पनि भन्नु सर भइसक्यो भनेर। त्यसलाई पेड ग्रुपमा एड हुनुहुन्छ है, पेड ग्रुपमा को को एड हुनुहुन्छ त्यसमा मैले क्वेसन पठाइदिएको छु, त्यो होमवर्क भोलि गरेर आउनु होला है, तपाईँहरू होमवर्क गर्नु होला। त्यो चाहिँ हेर्नुहोस् त के क्वेसन पठाएको छु, सबैले पाउनुभयो हेर्नुहोस् त, पेड ग्रुपमा गएर हेर्नुहोस् त सबैले। यो हेर्नुहोस् त क्वेसन केही फरक छ? क्वेसन त सेम छ तर एमाउन्ट र के भन्छन् तपाईँको आउटपुट र सेमी भेरिएबल कस्ट भनेर दियो होला है त्यहाँ। त्यसमा केही मान्नु, त्यही आउटपुट युनिटलाई के मान्नु पर्यो तपाईँहरूले, यक्स मान्नु पर्यो, सेमी भेरिएबल कस्टलाई वाइ मान्नु पर्यो, यक्स स्क्वायर र यक्स why आउँछ। अब भन्नु होला सर यन हामी के राख्ने भन्ने हुन्छ है, यन के राख्ने भन्ने थाहा हुँदैन नि त, यन कति राख्नुहुन्छ भन्नुहोस् त मलाई, के नाम हो सबिनाजी? त्यसमा त किन फोर, किनभने हामीले चारवटा मात्र डाटा दिएछ नि त, त्यसैले चार मात्र लेखिदिने, नदिए पनि हामीले यसरी लेख्नु पर्यो, डाटा हाम्रो चारवटा दिएछ त्यसैले यन फोर भयो भने लेख्नु होला है। यो क्वेसनमा अरू केही छैन, यक्स दिएछ वाइ दिएछ, यक्स स्क्वायर गर्नु होला, यक्स why निकाल्नु होला। अनि यो तपाईँहरूको भोलिको होमवर्क है, यो तपाईँको होमवर्क एउटा यो भयो, यो होमवर्क सबैले गर्नु होला। अनि च्याप्टर 3 भोलि हामी चाहिँ के सुरु गर्छौँ भन्दाखेरि च्याप्टर 3 एकाउन्टिङ फर मेटेरियल्स पढ्छौँ। अलिअलि हेरेर आउनु होला यसमा के छ, किन भन्दाखेरि पहिले म भनिदिन्छु यो एक भोलि कुन च्याप्टर पढ्ने हो म आजै भन्छु है तपाईँलाई, किन भन्दाखेरि एकचोटि तपाईँहरूले हेरेर आउनुहुन्छ भने तपाईँहरूलाई पनि आइडिया हुन्छ नि त के के छ यसमा, म के बुझिनँ, भोलि के क्वेसन बनाउन सक्नुहुन्छ नि त, सरलाई म यो सोध्छु यो सोध्दैन भन्ने हुन्छ नि त, त्यसरी पढ्यो भने इफेक्टिभ हुन्छ। भोलि हामी के पढ्छौँ भन्दाखेरि एकाउन्टिङ फर मेटेरियल्स भनेर पढ्छौँ, एकाउन्टिङ फर मटेरियल्स भनेर पढ्छौँ। यो च्याप्टर पनि भोलि हेर्नु होला तपाईँहरूले। भोलि च्याप्टर हामी यो सुरु गर्छौँ। यो चाहिँ तपाईँहरू कति मार्क्समा हुन्छ भनेर म भोलि नै भनौँला, त्यही पनि फर्स्ट क्लासमा मैले भनिदिइराखेको थिएँ। एकचोटि सर र आज के के पढ्यौँ हामी समरी गरौँ न त, एकचोटि के के पढ्यौँ आज त समरी गरौँ त, किनभने अझ हामीसँग टाइम छ फाइभ मिनट जति। एउटा हामीले के पढ्यौँ, फिक्स कस्ट। फिक्स कस्ट भनेको के हो, त्यस्तो कस्ट जुन एक्टिभिटी चेन्ज हुँदाखेरि पनि उसको कस्ट चेन्ज हुँदैन, त्यसलाई भनिन्छ फिक्स कस्ट। भेरिएबल कस्ट भनेको के हो, त्यो कस्ट जुन आउटपुट चेन्ज हुँदाखेरि उसको कस्ट पनि चेन्ज हुन्छ, त्यो हो भेरिएबल कस्ट। अनि सेमी भेरिएबल कस्ट भनेको के हो, त्यो cost neither variable nor fix, त्यसलाई भन्छ सेमी भेरिएबल। अनि हामी यो यस च्याप्टरमा कतिवटा मेथड पढ्छौँ सेग्रिगेसन अफ कस्ट गर्दा, जहिले पनि दुईवटा मेथड, कुन कुन मेथड, एउटा हाई लो पोइन्ट मेथड र एउटा least square table method. High low point मेथडमा पनि के सेग्रिगेट गर्छौँ हामीले दुईवटा, एउटा भेरिएबल कस्ट पर युनिट र एउटा फिक्स कस्ट। अनि हाई कस्ट लो पोइन्ट मेथडमा हामी भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो भने के गर्छौँ, हाई कस्टबाट लो कस्ट घटाउँछौँ, डिभाइड बाई के गर्छौँ, हाई युनिटबाट लो युनिट घटाउँछौँ। अनि फिक्स कस्ट निकाल्नु पर्यो भने के गर्छौँ, टोटल कस्टबाट भेरिएबल कस्ट घटाइदिन्छौँ। ठिक त्यसै गरी लिस्ट स्क्वायर टेबल गर्दाखेरि हामीले के गर्छौँ, भेरिएबल र फिक्स चाहिँ निकाल्ने हो, तर त्यसमा के निकाल्छौँ, लिस्ट स्क्वायर टेबल बनाएर गर्छौँ। टेबलमा के के हुन्छ, एउटा यक्स एउटा why component, युनिटलाई यक्स भन्छौँ र कस्टलाई वाइ भन्छौँ, र त्यो दुइटाको मल्टिप्लिकेसनलाई हामीले यक्स why भन्छौँ, र एउटा के गर्छौँ, यक्स स्क्वायर निकाल्छौँ। ठिक त्यसै गरी भेरिएबल कस्ट पर युनिटलाई केले डिनोट गरे हो हामीले, बी भनेर सिम्बोलाइज गरे हो। त्यसको फर्मुला के छ, हामीले अब्जर्भेसन जतिवटा हुन्छ त्यसले के मल्टिप्लाई गर्नु पर्यो, यक्स वाइको सम जति निकालेछौँ त्यो मल्टिप्लाई गर्नु पर्यो, र उनीहरूको इन्डिभिजुअल सम, समेसन यक्स र समेसन why भनेको इन्डिभिजुअल यक्स र इन्डिभिजुअल why जति छ त्यो घटाइदिनु पर्यो मल्टिप्लाई गरेर। अनि त्यो घटाइसकेपछि डिभाइड के गर्नु पर्यो, यक्स स्क्वायरको जुन समेसन थियो त्यो अब्जर्भेसनले मल्टिप्लाई गर्ने र यक्स स्क्वायर घटाइदिने, त्यो के हो हाम्रो भेरिएबल कस्ट। फिक्स कस्टमा के हो, summation Y minus B summation X divide by N. यति मात्र हो हामीले यो च्याप्टरमा पढ्नुपर्ने। यति पढ्यो भने कति मार्क्स हाम्रो फिक्स हुन्छ, 5 मार्क्स फिक्स हुन्छ।
यहाँसम्म सबैलाई क्लियर छ? नितेशजी, सबिनाजी, कृतिकाजी, क्वेसन केही छैन है यसमा तपाईँहरूलाई? यसमा धेरै हामी टाइम पनि। ल सबिनाजीले माइक अन गर्नुहोस् त, म तपाईँलाई के क्वेसन सोध्छु भन्नु होला मलाई। तपाईँ भन्नुहोस् मलाई के भन्छन्, फिक्स कस्टलाई केले डिनोट गरिन्छ हामी भन्नुहोस् त। Very good. मलाई के भन्छन् भेरिएबल कस्ट भन्ने के हो मलाई भन्नुहोस् त। इङ्ग्लिसमा ट्राई गर्नु न, तपाईँले नेपालीमा लेखे पनि जे बुझ्नुपर्छ आफ्नो ल्याङ्ग्वेजमा इङ्ग्लिसमा त ट्रान्सलेट गर्न सक्नुहुन्छ नि त, इङ्ग्लिसमा भन्नु न। ट्राई गर्नु न, केही हुँदैन, किनभने नेपालीमा त बुझ्नु भएको छ तर इङ्ग्लिसमा लेख्ने बेलामा त इङ्ग्लिसमा लेख्नुहुन्छ होला नि त। ट्राई गर्नु न, के हुँदैन ट्राई गर्दैमा। कपी नहेरी भन्नु है, कपी नहेरी फेरि कपी पल्टाउनु होला पाना फेरि तपाईँले। ट्राई गर्नु न, के हुन्न। सिम्पली भन्नु न the cost that change. नेपालीमा के बुझ्नुपर्छ नेपालीमा भन्नुहोस् त एकचोटि। ल सबैजना नेपालीमै भन्नु न। तपाईँ इक्जाममा नेपालीमा लेख्ने हो र सबिनाजी? ए ए ए हुन्छ, त्यसो भए त्यही अनुसार लेख्नु। त्यो यसमा गाह्रो त हुँदैन नि, नेपालीमा लेख्नु छ इङ्ग्लिसमा पढाइरहेको छु, गाह्रो त हुँदैन नि। ए ए हुन्छ, तर त्यसरी लेख्दा गाह्रो त हुँदैन फेरि इक्जाममा? इङ्ग्लिस नेपाली दुइटा एउटा ल्याङ्ग्वेज। ए हस्, किनभने मेरो सजेसन मान्नुहुन्छ र एउटैमा गर्नुहोस् है, जे लेख्नु छ नेपालीमै गर्नुहोस् या त इङ्ग्लिसमै गर्नुहोस्, किनभने दुइटा भयो भने अनि इक्जामिनरलाई कस्तो नेगेटिभ इम्प्याक्ट परे जस्तै लाग्छ है। किन त। ए हस् हुन्छ। नितेशजी मलाई सेमी भेरिएबल कस्ट भन्ने के हो भन्नुहोस् त। रिलेसनसिप केमा भल्युममा चेन्ज हुन्छ त्यसलाई भन्छ। ल सबैले बुझ्नुभयो रहेछ। एकचोटि सर र यो हेर्नु होला, भोलि म फेरि सोध्छु तपाईँहरूलाई, अनि मेटेरियलको हेरेर आउनु होला। भोलि चाहिँ हामी एकाउन्टिङ फर मेटेरियल चाहिँ क्लास सुरु गर्छौँ। आजलाई सेसन यही इन्ड गरौँ है। हजुर। 5 मार्क्स। सेम सोझ। अब हाई लो पोइन्ट मेथडबाट पनि 5 मार्क्समा सोध्न सक्यो, तर लिस्ट स्क्वायर सोध्यो भने 5 मार्क्समा सोध्छ है, यति ढुक्क बस्नु, 2 मार्क्समा सोध्न सक्दैन, किन भन्दाखेरि लङ प्रोसेस छ नि त लिस्ट स्क्वायरमा।